नमस्ते, म देवीराम खनाल। अहिले अब उता मोरङतिर नेपाली कङ्ग्रेस रासोपाका चाहिने मतलब चाहिने कार्यकर्ताहरू बिचमा झडप भएर पुलिसले लाठीचार्जै गर्न परे अवस्था छ। यतातिर चाहिँ नि रौतहटमा दङ्गा भएर कर्फ्यू नै लाइराखेको छ, अहिले पनि लाउन परे अवस्था छ हैन। अब उता दाङतिर रासोपाको कार्यकर्ताले एमालेको झन्डा जलाए भनेर के छ भन्दाखेरिमा एमालेका चाहिँ कार्यकर्ताले प्रचार प्रसार कार्यालय रासोपाको तोडफोड गरेको मतलब अवस्था छ। त्यहाँ पनि पुलिसले हस्तक्षेप गरेर त्यसलाई चाहिँ नि समाधान मतलब चाहिँ नि साम्य गर्न त सक्यो, तर चाहिँ नि अब दोहोरो चाहिँ नि मतलब चाहिँ नि अब वाकयुद्ध त चलि नै रहेछ। अब चाहिँ नि कहाँ पुग्ने हो, अब भिडन्त द्वन्द्व अब अभिष्टतिर जाने अवस्था पनि एकले अर्कालाई दोषारोपणहरू थोपारिरहेको स्थिति छ। यस्तो स्थितिमा पनि हुन लागिरहेको जुन चुनाव छ, आइसक्यो, 10 दिन छ जम्मा मतदानको टाइम। यो अवस्थामा पनि राज्य पक्षले चाहिँ नि अथवा सरकारले कम्मर कसेरै चाहिँ नि मतलब चाहिँ आफ्ना चाहिँ अब चुनाव गराउँछु भनेर सम्पूर्ण प्रक्रियाहरू पुरा गर्दै गरे अवस्था त छ। तर चाहिँ नि अब के त भन्दाखेरि प्रधानमन्त्री पनि हिजो अस्ति चाहिँ नि मुस्ताङ लुम्बिनीतर्फ अवलोकनमा मतलब चाहिँ अध्ययनमा के छ वस्तुस्थिति, चुनाव नजिक आएको छ, गएर बुझ्ने क्रममा उहाँका आएका अभिव्यक्तिले के देखाउँछ भन्दाखेरिमा चुनावको लागि सामान्य परिस्थिति छैन। अब ठाउँ ठाउँमा झडप, ठाउँ ठाउँमा अब त्यो अघि मैले बताएँ, यस्ता खालका उहाँले पनि बुझ्नुभयो होला। गएर चाहिँ नि मतलब चाहिँ नि फिल्ड भिजिटमै गएर चाहिँ नि बुझ्दाखेरि त सबै जानकारी आयो होला, देख्नुभयो होला। र त्यसले गर्दाखेरिमा सामान्य छैन, यसलाई चाहिँ नि अत्यन्तै चाहिँ सुरक्षाको दृष्टिकोणले असहज जस्तो देखिरहेछ। यसमा चाहिँ नि धेरै नै चाहिँ मतलब चाहिँ नि यसमा सबै निकायबाट ठिक ढङ्गले गए मात्र भन्ने टाइपले आशंकायुक्त अलिकता चाहिँ नि त्यो किसिमको अभिव्यक्ति पनि सुनियो। प्रधानमन्त्री सुशीला कार्की, वर्तमान सुशीला कार्कीले हालाकि उहाँको चाहिँ मतलब चाहिँ अब के भनेर आएको हो, के गर्नु भएको छ, के गर्दै हुनुहुन्छ, आज आएर के भन्दै हुनुहुन्छ, यी कुराहरू सोसाइटीमा प्रश्नवाचक लागि नै राखेका छन्। उहाँमाथि सकारात्मकता भन्दा नकारात्मक क्वेसनहरू बढी तेर्सिरहेछन्। त्यो मैले पनि बताइरहेको छु, देखिरहेको छु मैले पनि। उद्देश्य के थियो आज चाहिँ सुन्दैछु मैले चाहिँ माइती घरमा अब एक तब्का जेन्जीहरूको चाहिँ नि अनसनमा बसिरहेछन् अहिले। अब कति त्यो त कतिपल्ट भयो अब चाहिँ यो अब बसिराखेका छन्। 15 गते होइन, 15 गतेभित्र चाहिँ नि हाम्रा माग सम्बोधन गर, यी कुराहरू संवाद सहमतिबाट अथवा होइन निकास देऊ भन्ने उनीहरूको माग छ। अब यस्तो अब स्थिति एकातर, किनभने अर्थात् मैले भन्न खोजेको प्रधानमन्त्री सुशीला कार्कीमाथि नै क्वेसन छ, यसमा त सरकारमाथि नै क्वेसन छ। हाम्रो चाहिँ के मागलाई सम्बोधन गर्छु भनेर नगरिकन चाहिँ यसरी अगाडि बढेको हामीलाई मान्य छैन भनेर विरोधमै बसेका छन् उनीहरू। अर्थात् प्रधानमन्त्रीको विषयमा सारमा यति बुझ्दा भयो, सुशीला कार्कीजीले जुन चाहिँ गर्छु भनेर आएको हो त्यसलाई चाहिँ अनदेखा गरेर नगर्नेतर्फ जानुभएको भन्ने कुरो जगजाहेर छ। एकजना मैले अभियन्ताको त अझ सुने, मैले के सुने भनेपछिलाई अभियन्ता भनौँ अथवा उहाँ मिडियाकर्मी पनि हो, जीवराम भण्डारी, उहाँको भनाइ त के सुन्नमा आयो भन्दाखेरिमा यदि म भएको भए, प्रधानमन्त्री सुशीला कार्कीको ठाउँमा म भएको भए पहिला मैले तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखक गृहमन्त्री होइन हरूलाई पहिला मैले चाहिँ उनीहरूलाई चाहिँ नि छानबिनमा लिएर आउँथेँ। अर्थात् यो भोइस चाहिँ के त भन्दाखेरि सबै चाहिँ नि आम नेपालीको भोइस हो, यो तह र तब्काको भोइस हो, यो यस्तामा यो समष्टि देश विदेशको चाहिँ के भोइस हो, यो सबैको चाहिँ आशय त्यस्तै हुन्छ। किनभने हुन त्यही पर्थ्यो, किनभने त्यस बेला त्यत्र मान्छेको हत्या भए, अपाङ्ग छन् भनेपछि चाहिँ नि तिनी त्यो बेलाको नैतिक जिम्मेवारी कसको त? अहिलेसम्म त्यो छैन। लरीबरीमा यसलाई चाहिँ पन्छाएको अवस्था छ भन्दाखेरिमा त्यहाँ चित्त बुझिरहेको छैन मान्छेलाई। अब भ्रष्टाचारको फाइलको कुरो, भ्रष्टाचारहरू चाहिँ ठुला चाङहरू जुन छन् नि तिनीहरू माथि चाहिँ नि चर्चा समीक्षा गरेर ठाउँसम्म पुग्न सके अवस्था पनि छैन। धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। अब त्यो भावनाले चाहिँ नि वर्तमान प्रधानमन्त्री अथवा वर्तमान सरकारले गर्नुपर्ने त्यतातर्फका काम नगरिकन अथवा चाहिँ अब जस्तो चाहिँ जेनजीहरूको माग छ नि अन्तरिम संविधान अनसन बसी जुन रहेछन्, संविधानमा चाहिँ छलफल गरौँ, अन्तरिम संविधान बनाएर मात्रै अघि जाउँ, चुनावमा जाउँ। अब एक अर्थमा चाहिँ यो अन्तरिम संविधान नहुँदै यो पुरानो संविधानबाट यो सरकार चाहिँ आउट अफ ट्र्याकमा जस्तो देखिन्छ। यो सब कुराहरू छ। अब त त्यसरी गएको भए तापनि चुनाव गराउने प्रयत्न गर्न खोजे जस्तो त देखिन्छ। तर चाहिँ अब यो लास्ट आवरमा आएर चाहिँ नि अब असहजताका कुराहरू पनि उहाँले रिडिङ गरे, अभिव्यक्ति पनि दिनुभयो। अब चाहिँ मतलब चाहिँ अब यतातिर अर्को थरी अब सिफारिस पनि यो सरकारलाई ल्याएको त विगतका दण्डित हुनुपर्ने प्रधानमन्त्रीहरूलाई होइन, कोही सिफारिसमा आएको कारणले उनीहरूलाई चोख्याएर, भागेकालाई चोख्याएर ल्याएर दुधले धोए जस्तै धोएर के छ भन्दाखेरिमा चुनावमा भाग लिने लगाएर चाहिँ सुरक्षा दिएर अनि बुझाउने चेष्टा प्रयत्न गरे अवस्था त हो नि। यता परीक्षण गरेर जाने बेलामा अब यता के आएको छ भन्दाखेरिमा अब चाहिँ केपी ओलीको अभिव्यक्ति अहिलेसम्म त चाहिँ नि चुनावी वातावरण त्यो भने के बुझिन्छ भन्दाखेरि चुनावी वातावरण आफ्नो अनुकूल त भइसकेको छ कि छैन हेरेर बोले जस्तो देख्यो क्या। चुनावी वातावरण बन्या त छैन तर पनि भन्दै फिल्डमा जाँदै परख गर्दै तर आफ्नो अनुकूलता नदेखिसके पछाडि अब के अभिव्यक्ति आएछ त्यहाँ, अब विभिन्न किसिमको कुराहरू अब चाहिँ नि आयो। जबकि के कुरो भन्दाखेरिमा अब यही मैले अघि भने यो ठाउँ ठाउँमा झडप भएको, ठाउँ ठाउँमा अब रासोपालाई तेर्स्याउनु भएको छ उहाँले, किन उहाँको प्रतिस्पर्धी पनि बालेन शाह रासोपाको क्यान्डिडेट। त्यसपछि चाहिँ नि अहिले चाहिँ नि एक अर्थमा भन्ने हो भने लहर हेर्दाखेरिमा हामी तटस्थ ढङ्गले कतैको होइन, म अहिलेसम्म तटस्थ ढङ्गले हेर्दा लहर हेर्दाखेरि रासोपाको बढी देखिन्छ। त्यसको कारण छ, रासोपा पनि फेरि चाहिँ स्वर्गबाट वर्षावाला त यिनी होइनन्, तर चाहिँ के हो भन्दाखेरिमा अति यिनी भन्दा विगतमा चलाएका चाहिँ नि माओवादी एमाले काङ्ग्रेस यिनीहरू कति गति छाडा भएर गयो भने यिनले सारा ध्वस्तै बनाए, सारा संयन्त्रहरू आफ्ना मेकानिजमहरू चाहिँ नि अब चाहिँ भागभन्डामा तयार गरेर आफ्नो मोनोपोली गरे, देशलाई ध्वस्त बनाए, जनतालाई दोहन गरे, कर ट्याक्सहरू सबै जनताका चाहिँ दुरुपयोग गरे, विदेशबाट आएको सहयोगहरू, आएका रेमिट्यान्सहरू सारा चिज यिनीहरूले ध्वस्त गरे। यही चार्ज त छ, यही चार्ज त छ। त्यही चार्जको आजित भएर अत्यन्त अत्तालिएर जनताले रासोपालाई अब उनीहरूको चाहिँ नि अब जस्तो चाहिँ नि अलि चर्का अभिव्यक्ति अलिकति एक्सन ओरिएन्टेड तरिकाले गर्ने किसिमको प्रारूप परीक्षण थोरै अवधिमा हुँदाखेरि देखाएको कारणले गर्दा यसले यिनलाई ठिक पार्ने किसिमको अभिनय देखाएको कारणले जनताको चाहिँ नि जनलहर, जनताको चाहिँ नि यस आशा भनौँ त्यहाँ थुप्रिया। वास्तवमा त्यति हो, अरू कुनै स्वर्गबाट आएको चाहिँ उनीहरू दुधले धोएको त्यो पनि होइन। विभिन्न काण्ड कुण्डी सबै तेर्सिरहेछन्। अलिकति हावादारी अब चार्जहरू अरू पनि आउँछन् चाहिँ कतिका कुराहरू। अब अहिले रवि लामिछानेको विषयमा यतिका मुद्दा लगाएका छन्, यतिका चाहिँ 5-7 वटा कति होइन। अब चाहिँ ठगका मुद्दा, सम्पत्ति शुद्धिकरणका मुद्दा चाहिँ के छ भन्दाखेरिमा सङ्गठित अपराधका मुद्दा, यो सबै चिज यो लगा जुन छन् नि यो चिज चाहिँ नि अब यो एक त चाहिँ अब रवि लामिछाने उनीहरूप्रति खनिएको कारणबाट यसलाई पनि हामी चाहिँ सोझाम भनेर चाहिँ गरे खेद्या जस्तो पनि देखिन्छ। अब त्यो त प्रमाणन त्यो भोलि देखिने छानबिनले अदालतले भन्ने कुरा भए। अब तर चाहिँ के छ भन्दाखेरि सबैमा लाग्न पर्थ्यो, अब रवि लामिछानेमा मात्रै किन लाग्यो त भन्ने कुरा उठा पनि सुन्छु क्या म, उनीमा धेरै कुराहरू छन् भन्ने कुराहरू पनि सुन्छु तटस्थ व्यक्तिहरूबाट पनि। त भन्दाखेरिमा अब यो गर्वकै विषय छ होइन। तर कुरो म के भन्छु, सारमा मैले भन्न खोजेको के हो भन्दाखेरि सारा विकृतिको महासागर थुप्रियालाई सफा गर्छु भनेर चाहिँ आएको थोरै थारै विकृति भएको भए पनि त्यसलाई चाहिँ दुध दिने गाईको लात्ती सहेर भए पनि गर्छ भनेपछिलाई भन्ने किसिमको सिम्पेथी अधिकांशको थुप्रिएको अवस्था म देख्छु, मेरो विचारमा त्यो देख्छु होइन, देख्छु। अब उनीहरूले अब खैर उनका यो पाटो अलगै, तर उनको भनाइ के आयो भन्दाखेरिमा लौ अब के थियो यो चुनाव चाहिँ नि हामीले अथवा जो भनिरहेछौँ अथवा जेनजी जुन आन्दोलनमा बसिरहेछन् अथवा यो अवस्था आउनुको कारण त चाहिँ नि पूर्ववत सत्ता सञ्चालकहरूको गलत व्यवहार, गलत क्रियाकलाप अब चाहिँ नि को कारणको उपज हो भनेपछि त्यसमा चाहिँ नि समाधान गरेर नै जानुपर्ने हो भन्ने नै लाग्छ, अहिले पनि लाग्छ मलाई त त्यही नै लाग्छ। तर अब सबै लागेर गरौँ भनेर अघि बढे अवस्थामा जानुहुन्न भन्न त मलाई पनि फेरि चाहिँ अब अप्ठ्यारो लाग्ने कुरा हो। तर हुन त्यो पर्थ्यो, नभए पनि सबै लागिसकेपछि आलोचनात्मक हिसाबले म पनि अब मतलब मतदानमा म सरिकै हुने उम्मेदवारको रूपमा भन्ने सोचेको थिएँ, तर त्यहाँ नभइकन मतदानको रूपमा भए पनि चाहिँ त्यसमा भरि म सरिक हुन सक्ने आफूलाई मैले मानसिकता बनाइरहेको अवस्था हो। त यही दरमियान झन्डै झन्डै मेरै भाषाको कुराहरूमा पूर्व राजा ज्ञानेन्द्रको कुरा आयो कि छ भन्दाखेरि यो समस्यालाई ज्यूका त्यों गराएर अगाडि चाहिँ चुनाव गराएर गएर समाधान निस्किनभन्दा पहिले नै त्यसको विषयमा चाहिँ छलफल गरेर अब हुन गरेर जाँदा उत्तम हुन्थ्यो भन्ने अभिव्यक्ति जुन आएको थियो त्यो सत्य हो। अब हुन त फेरि चाहिँ जो बोलिन्छ आफ्नो अभिष्ट, आफ्नो चाहिँ इच्छा, आफ्नो आकाङ्क्षा त्यहाँ हरेक निकायको चाहिँ त्यसको पछाडि लुकेको त हुन्छ नै। राजालाई पनि कमसेकम चाहिँ अहिले राजाको इच्छा के भन्दाखेरिमा अहिले केही जनताहरूको त माग पनि छ र धेरैहरूको बहस सुन्छु र त औचित्यता पनि हो कि भन्ने जस्तो पनि लाग्छ। किनभने यिनी सबै चाहिँ सञ्चालन गर्नेहरू औकातहीन, औचित्यहीन, लम्पटबाज, दासत्व स्वीकार गरेर विदेशीहरूको इसारामा चल्ने, अलिकति केही भयो भने दौडेर जाने होइन, अनि त्यसपछि उनीहरूले जे भन्छन् त्यो गर्ने, देश चाहिँ गुमाइसके, सारा चिज भयो भन्ने चार्ज पनि छन् नि। तर राजामा त्यस्तो चार्ज हुन्न। राजामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ मतलब चाहिँ नि राष्ट्रको हित मात्रै उसले सोच्छ, जनताको राष्ट्रको, के अरे पार्टी यस्तै छ को हित सोच्दैन, सबैसित विदेशीहरूसित कोरिलेसन राख्न खोज्छ। त्यो भएर राजा चाहिँ नि गार्जियनको रूपमा रहनु हुनु, यी नेताहरू गार्जियन हुनुभन्दा त्यो भन्नेतर्फ बढी चाहिँ मतलब चाहिँ नि जनमानसको चाहिँ नि आवाज पनि सुन्छु म, पार्टीका मान्छेहरूको पनि कतिपयको त्यस्तै गरेर चाहिँ होइन। अब त्यो भावनाले अब राजाले पनि कहीँ मलाई खोजिरहेछन् कि अझै पनि भनेर म भएपछि मैले संरक्षकको त्यो गार्जियनसिप दिन्थेँ भन्ने चाहना राख्नु पनि अन्यथा पनि होइन। हिजोसम्म भएकै राजा सजिलरी फेरि सजिलरी क्षति नोक्सान ध्वस्त नगरिकन जनताको माग अनुसार लौ त तिमीहरूले आफ्नो नासो लियो भनेर सहज रूपले छोडेर बहिर्गमन गएको हुन्। अब जनताको चाहना छ र चाहिँ तैँले गार्जियन बनिदिनुपर्छ भने आउँछु हुन्छ त भन्ने सोच्नु, ल्यायो भनेर खोज्न खोजे पनि छैनन्। जनताको चाहना हुन्छ भनेपछि भनेर सोच्न खोज्नु त्यति आपत्तिजनक पनि लाग्दैन क्या। त त्यो अवस्थाले अलिकति आफ्नो अभिप्राय राखेर चाहिँ कुरा बोल्या त हुनसक्छ, तर यथार्थ हो त्यो चाहिँ नि साह्रै यत्र उत्पात भएपछि छलफलमा ल्याएर समीक्षा गरेर त्यसको समाधान गरेर चुनावमा गएको भए सकारात्मकतिर नतिजातिर जान्थ्यो। म पनि भन्छु राजाले भनेको त्यो त स्वाभाविक हो जस्तो मलाई लाग्छ। तर अहिले सन्दर्भ के त रवि लामिछाने आफ्नो आफ्नो बाध्यात्मक अवस्थाका कुरा छन् यहाँ फेरि। अब रवि लामिछानेको के छ, खेदाइमा परेर थुनामा भइरहेको मान्छेलाई चाहिँ नि अब चुनाव अहिले लहर पनि आफ्नो भएको, चुनाव भएर चाहिँ आफ्नो पक्षमा आइगयो भने त आफ्नो आफ्नो हिसाब किताब अलिक सहज रूपले मिलाउन सकिन्थ्यो कि होइन। नभए चार्ज हुनु भने पनि, भएका छन् भने पनि त्यसलाई चाहिँ त त्यसरी जान सकिएला, आफ्नो हातमा भयो भनेदेखि भन्ने किसिमको सोच पनि हुन सक्ला, त्यसरी बोले पनि होला आफ्नो अप्ठ्यारोले कि के छ भन्दाखेरि अहिलेको अवस्थामा चुनावभन्दा अर्को विकल्प के त, चुनावै त हो नि, प्रजातन्त्रमा चुनावको महत्त्व भनेर टाइपले चाहिँ अब यसैलाई अर्थ आफ्नो सन्दर्भ उसले आफ्नो रविले आफ्नो उसमा बोले होलान्, तर चाहिँ के अरे चाहिँ राजाको सन्दर्भ ठ्याक्क मिल्न गयो त्यहाँ, राजाले चाहिँ भने बेलामा यसो भन्यो भनेर ट्विस्ट गरेर अब चाहिँ त्यो दोहोरी जस्तो बनाइरहेछ मिडियाहरूले, त्यसरी देखिन्छ। हालाकि यी आफ्नो आफ्नो तर्क, आफ्नो आफ्नो औचित्यता, आवश्यकतालाई हेरेर अलिकति, तर वास्तवमा रियालिटीलाई हेर्ने हो भनेदेखि त सबैले भन्नुपर्ने हो, समाधान छलफल समीक्षा गरेर यत्र क्षति भएको छन्, यत्र अपाङ्ग छन्।
अब त्यो भन्ने टाइम पनि नभए होला नि त। जेलमा भए मान्छे फुस्केर आएर अहिले चाहिँ अब भनौँ न भाग लिन पाउने अवसर प्रदान भएको छ। अहिले आएको सरकारले त्यति त गरेको छ। अब भनेपछिलाई चाहिँ अब चाहिँ त्यसलाई चाहिँ मान्दैन अथवा न त्यही शर्तमा हो के अरे चाहिँ होइन, तपाईँहरूलाई मैले सहयोग गरौँला भनेर न के शर्तमा न अब त्यसरी बाध्यात्मक अवस्था होला। अब यो असाधारण स्थितिमा मैले चाहिँ टोटल दोषारोपण त मैले दिन चाहन्न। अर्को पाटो मैले अघि भनिसकेँ, अब चाहिँ केही न केही देशलाई चाहिँ निकास दिने भनेर चाहिँ स्ट्रङली प्रस्तुत भएको कारणले जनअपेक्षा उताप्रति थ्युरेको 40 लाखले हस्ताक्षर पनि गरे हुन्, त्यो पाटो छ फेरि। त्यो हुनाले अब यो किसिमको चाहिँ अवस्थामा अब यतातिर के देखेँ मैले भन्दाखेरि अर्थात् रासोपाको के अरे चुनाव केन्द्रितता एक किसिमले चाहिँ नि राजालाई पनि काउन्टर गरेर भन्यो भन्ने अर्थ लगाइरहेछन्, यहाँ मिडियाबाजी भएको छ। हालाकि रासोपाले आफ्नो चाहिँ नि बोल्न परे अवस्थाले बोले, अब मैले फेरि त्यसरी बुझ्छु त्यो, किनभने आफू अप्ठ्यारोमा परिहाल्यो निकास के गर्दा आउँछ, चुनाव फेरि राम्रो पाटो पनि हो भन्ने अर्थ छँदैछ, त्यसरी ठ्याक्कै मिल्ने गरी गरे जस्तो देखिन्छ। तर चाहिँ नि यहाँ के आएको छ भन्दाखेरिमा अब अहिलेको घटनाक्रमहरूलाई हेर्दाखेरि केपी ओलीजीले एमाले मिडियाबाजी गरेर मिडिया हिजो प्रेस कन्फरेन्सै गरेर के अरे चाहिँ नि अब चाहिँ अघि मैले भनेका कुरा ठाउँ ठाउँका चाहिँ मोरङका देखिनबाट अब होइन भनौँ न दाङका घटना धेरै ठाउँका यस्ता घटनाहरू रासोपाले गरायो। रासोपा चाहिँ के छ भन्दाखेरि चुनाव बाँड्न तयार भएको छ भनेर उहाँले चाहिँ नि केपी ओलीजीले चार्ज लगाउनु भयो। अथवा एमालेका अझ उहाँका पार्टीका चाहिँ नि अब लिडरहरूले प्रेस कन्फरेन्सै गरेर त्यही किसिमको चार्ज लगाएको एकातर्फ देखेँ। अर्कोतर्फ अब घटना हेर्दाखेरिमा अब वास्तवमा के हो त, अब यतातिर रासोपाले चाहिँ चुनावमै जानुपर्छ, गराउनै पर्छ, हुनैपर्छ भन्ने फेरि एकातिर फेरि त्यो चार्ज पनि मतलब उसले भन्यो, राजाले भनेलाई खण्डन गर्यो टाइप चार्ज उतातिर। अर्कोतिर के त भन्दाखेरिमा अब त्यहाँ यदि चाहिँ रासोपाका मान्छेले यदि झन्डा जलाउने अर्काको पार्टीको केही गरे त्यो गर्छ भने कारवाही गरिन्छ भन्दै गरी पनि रहेछ। अरू कुरामा पनि अर्कालाई गाली नगर्नु, अर्का अब बालेन शाहको पनि आइरहेछ, रविको पनि आइरहेछ, उनीहरूको चाहिँ त अब चाहिँ उनीहरूको पार्टीगत नीतिगत कुराहरू त पार्टीले त त्यस्तो बोलिरहेछ, गर्नुहुन्न यस्ता काम गरे दण्ड हुन्छ भनिरहेछ। एक्सन ओरिएन्टेड उसले देखाएको पनि हो। ढाका कुमार श्रेष्ठलाई 72 घन्टामा निकालिदिया हो होइन, मुकुल ढकाललाई स्पष्टीकरण सोधेर निकाल्या हो होइन। उसले त चाहिँ घटनाक्रमहरू त उसका त चाहिँ देखाएको छन् नि चाहिँ कुराहरू त उसले त एक्सन ओरिएन्टेड गर्छ पार्टीको भनेर चाहिँ अब भनौँ न त्यो भनाले त्यो देखाएको छ, भने पनि छ, त्यो गर्नु हुन नगर, कसले गरे पार्टीले कसले गरे नि गरे। अब अर्कोतिर अहिले मैले हिजो एकजना पत्रकारको सुने, दाङको हुनुहुन्छ एउटा मिडिया सञ्चालक हुनुहुन्छ नेमकान्त पाण्डे, उहाँले चाहिँ नि के छ भन्दाखेरि उहाँले सारा मैले चाहिँ नि बुझेँ दाङको विषय र त्यहाँको चाहिँ घटनाक्रमलाई हेर्ने बेला त 3जना मान्छेहरू छानबिनको दायरामा आएको अवस्था छ त्यो झन्डा जलाउनेमा, तर तिनी मान्छेहरू चाहिँ नि मतलब चाहिँ नि रासोपाका सदस्य, रासोपाका आधिकारिकता भएका मान्छे होइनन् भन्ने मैले बुझेँ। त्यहाँका आधिकारिक रूपले लिएर त्यहाँको पुलिसमा पनि बुझेँ र चाहिँ नि तिनी रासोपाकै होइनन्, बनावटी गरेर चाहिँ नि तिनीहरूलाई चाहिँ नि अब त्यहीँ चाहिँ नि रासोपाको झन्डा देखाउने र चाहिँ के छ भन्दाखेरिमा के अरे एमालेको झन्डा जलाउने र चाहिँ नि रासोपाको नारा लाउने, रासोपाको नारा लाउने र चाहिँ नि एमालेको झन्डा गराउने के अरे काम त्यहीँबाट भएको रहेछ, मैले पुष्टि गरेँ त्यो चिज भनेर अडियो भिडियो सहित उहाँले चाहिँ नि हेरेर बताइरहनु भएको थियो। भन्दाखेरिमा अब यो प्रपञ्च एकातर्फ, अब चाहिँ नि अब चुनावी लहर पनि चाहिँ नि रासोपाको पक्षमा आएको अवस्था, त्यस पछाडि चाहिँ नि के छ भन्दा अब हिजोकै त्यही अस्तिकै चाहिँ घटनामा दाङमा रवि लामिछाने कार्यक्रममा त्यहाँ चाहिँ नि असाध्यै चाहिँ नि जनलहर थियो, त्यहाँ थुप्रो मान्छेहरू त्यति। अब त्यसमा चाहिँ कहीँ कति हो 10-15वटा चाहिँ खसी काटेर मान्छे ब्रेक गर्नुको लागि पार्टी गराएर सारा मान्छेलाई ब्रेक गरेर चाहिँ नि शङ्कर पोखरेलजी त्यहाँको क्यान्डिडेट एमालेको, उहाँले चाहिँ नि मान्छे ब्रेक मान्छेलाई त्यो सभामा नजाउन् भन्ना निम्ति यस्तो यस्तो गरे भन्ने मिडियाबाजी पनि आइरहेको छ। त्यस्तो गरेर रोक्न खोज्ने बेला पनि त्यहाँ त्यत्रो जनलहर देखा पर्यो। अब भनौँ न चुनावको लागि अति लहर पनि आएको अवस्था, चुनाव हुनैपर्छ, चुनाव तोकिएको समय भन्ने गरे अवस्था रासोपाको र आफ्ना पार्टीले चुनाव धुमेल्ने काम अथवा अरू कसैको चाहिँ हानि नोक्सानी गर्ने काम, गाली गलौज गर्ने काम गरे कारवाही हुन्छ घोषणा उद्घोष पनि गर्ने गरे अवस्थाले के देखाउँछ भन्दाखेरि रासोपा चुनाव धुमल्नलाई तत्पर छ, चुनाव धुमल्न प्रयास गरे रथ छ भन्ने कसरी एजुम गर्न सकिन्छ? अब केपीजीले ठाडै छ रासोपाले चुनाव बिथोल्न खोज्यो भनेर भन्दै हुनुहुन्छ। उहाँको प्रेस कन्फरेन्स गरेर उहाँको चाहिँ नि पार्टीको तर्फबाट त्यही चाहिँ किसिमको कुराहरू बाहिर सम्प्रेषण गरे अवस्था छ। अब चाहिँ के छ भन्दाखेरिमा चुनाव चाहिँ नि किन भन्दाखेरिमा अब त्यही उहाँकै जिल्लामा पनि झापा 5मा पनि के छ भन्दाखेरि उहाँको चाहिँ वास्तवमा केपी ओलीजीले पाँचौँपल्ट जितेको ठाउँमा अहिले जनलहर उहीँकै पार्टीभित्रका मिडियाबाजी भइरहेको छ, देखाइरहेछ, देखिरहेछ। एमालेमा सूर्यमा छाप यतिपल्ट लगाएँ, अब यसपल्ट त म त एमालेको कार्यकर्ता हुँ, मैले लगाउँदैन, अहिले त घन्टीमै हो, अहिले त नयाँ ल्याब प्रयोग गर्नु पर्यो यो हामीलाई। अब यही किसिमको छ त्यहाँ चारी देखिन्छ भने उहाँ त हतोत्साहित हुनुभएको होला र त्यही भएर होला चाहिँ अब दोषभरि अब डिजाइन लिएर चाहिँ यो जस्तो देखिन्छ, दोषभरि चाहिँ रासोपालाई थुपार्ने चुनाव बाँड्यो भनेर। तर चाहिँ नि अब यही इस्युका बावजुद अब चाहिँ नि चुनावलाई बिथोल्न प्रयत्नरत हो कि त भन्ने आशंका जन्माएको देखिन्छ। अब यो यतातिर यो देखिन्छ। अब काङ्ग्रेसको कुरा त के नै गर्नु र, काङ्ग्रेस त चाहिँ के अरे विगतको चाहिँ मतलब शेरबहादुरजीहरूको चाहिँ तप्काले त एक अर्थमा टिकटै पाए अवस्था छैन, पार्टी ब्रेक भयो विशेष अधिवेशनबाट। गगन थापा चाहिँ मतलब चाहिँ हरूको समूह टुक्डी एउटा आएको छ चाहिँ टिकट वितरण गरेर चुनावमा सहभागिता भएको छ। तर अब यसरी डिभिजन भएको अवस्थामा के कति चाहिँ नि सङ्लिएर मत आउँछ, अनि त्यस पछाडि अब सन्तुष्ट कति हुने शेरबहादुरजीहरू, अब उतातिर चाहिँ नि अब उहाँहरूलाई पनि आश के छ भनेपछि नियमित अधिवेशन गरेर अब तत्काल गरेर अब पोल्टो आफ्नोतिर पार्न सकिन्छ भन्ने प्रयासरत भएको पनि देखिन्छ। अब चाहिँ सर्वोच्चबाट चाहिँ नै मुद्दा हालेर त्यो फैसला आफ्नो पक्षमा पार्न चेष्टा भएको अवस्था पनि थियो। त्यो सब चिजको चाहिँ नि अवस्था हेर्दाखेरिमा सब चिजको अवस्था अब उहाँहरूलाई पनि अर्थात् काङ्ग्रेसभित्र काङ्ग्रेस, अब काङ्ग्रेस भन्नाले नयाँ अब यो गगन थापाहरूको नयाँ बनेको काङ्ग्रेसलाई त अब चुनावमा चाहिँ भयो हुँदो र हामी आउँछौँ भन्ने अपेक्षा गरेर मेहनत गरेकै देखिन्छ। तर अब त्यहाँ डिभिजन छ चाहिँ शेरबहादुर लाइनहरूको चाहिँ त फेरि डिभिजन छ नि त, त्यसले गर्दाखेरिमा अब काङ्ग्रेसमा पनि अधिक केहीको चाहिँ नि चुनाव नभए हुँदो भन्ने हुने, एमालेको त्यो भइहाल्यो होइन। अब माओवादीको एउटा प्रचण्डजीको भरि अलिकति चाहिँ नि के छ भन्दाखेरिमा के अरे चुनाव गर्नैपर्छ टाइममा तोकिएको भनेर सुरुदेखि नै प्रयत्नरत रहेको अवस्था देखिन्छ। हालाकि मलाई के लाग्छ भने उहाँको चाहिँ एउटा के भने अब अहिले चाहिँ घटक कुन्नी कति 20-25 20-22 घटक कति चाहिँ बनाएर जोडेर हामी यति बलियो भएको छौँ होला, उहाँलाई चाहिँ त्यो अभिमान होला, यति घटक जोडेर यति भए हुनाले हाम्रो चाहिँ हामी रिजल्ट ल्याइहाल्छौँ कि यस्तो यसो गर्छौँ कि भन्ने मनोबल बढ्या हुनसक्छ, त्यसैले अभिमान चढ्या हुनसक्छ, गर्नैपर्छ भने त्यसैले हुनसक्छ। तर वास्तवमा चाहिँ के छ, मैले भन्छु क्या, झिझा झिझा जोडेर 70 त बन्दैन होइन, उहाँले त्यो बुझ्नु भएको छैन। अब कति ती जोडिएका घटकहरूको वर्चस्व अथवा एउटा चाहिँ नि स्वच्छता भनौँ न भन्नाले त्यो कतिको छ त्यो चिज हेर्नु भएको छैन उहाँले। त्यसबाट कतिको चाहिँ जनमत बढ्ने हो भने हेर्नु भएको छैन। तीहरूप्रति चाहिँ नि कति चाहिँ चार्जहरू सोचिएका छन्, त्यो आफूप्रति पनि आफ्नाप्रति पनि त्यो चिज उहाँले हेर्नु भएको छैन। र चाहिँ त्यसरी चाहिँ हो मलाई लाग्छ। अब यस्तै अवस्थामा पनि केही गरेर जोडजाम गरिरहेछ कहीँ भन्ने उहाँको होला अपेक्षा। हेर्नुहोस्, त्यो त आफ्नो कुरा भयो चुनावी दरमियान, अब त्यो अपेक्षा छ र कहीँ चाहिँ नि सँगालिहाल्नुहुन्छ आइहाल्नुहुन्छ, अर्कै कुरा हो। तर चाहिँ नि यो नसोच्नुहोस् कि पुरानो यदि चाहिँ नि कुनै तरिकाले पनि फेरि पनि चाहिँ नि गठबन्धन गरेर हुन्छ कि केही गरेर हुन्छ कि पुरानै पुनरावृत्ति गर्न सकिने सपना चाहिँ समाप्त गरिदिनु होला। र चाहिँ के छ भन्दाखेरिमा नयाँ तरिकाबाट नै अब चाहिँ नि अब किनभने देखियो नि त, यस्ता सशक्त चाहिँ दुई तिहाई भएकाले त चाहिँ जनताले एक दिन लखेट्यो, तपाईँले पनि त प्रचण्डजीलाई पनि त लखेटेकै हो नि। अब उसमा गएर चाहिँ के अरे आर्मीको त्यहाँ गएर बच्चे भन्नुभएकै त हो के र भन्दाखेरि तपाईँलाई पनि जनताले त्यो जेनजीको सागरले चाहिँ नि तपाईँको चाहिँ नि निर्दोष छ भन्ने त ठानेन नि। तपाईँलाई स्वतन्त्र तपाईँप्रति तपाईँका घरमा पनि आक्रमण भए भाग्न पनि पर्यो, भावनाले जनआक्रोश तपाईँप्रति कति छन् भन्ने कुरा नभुल्नुहोस् त होइन। तर ल सचिएर जाने हो भनेदेखि आउन सकिएछ र मिलाएर जान सकिएछ भने धोइएर माझिएर जनमुखी भएर हिजोका पुनरावृत्ति नगरिकन जाने छनक प्रतिबद्धता देखाउनुहोस्, जानु पनि पर्ने हुन्छ। त्यसरी जाँदा कमसेकम चाहिँ श्रेयस्कर होला। अब यो तिनटाको अब रासोपाको त कुरा त्यही हो। रासोपाको त चाहिँ नि के छ भन्दाखेरि आफ्ना अप्ठ्याराका अवस्था र चाहिँ के छ भन्दाखेरिमा अब आफ्नोतिर आएको लहर, आफ्ना आफ्ना अब सेम्पेथिक जनताको आफ्ना पारेको पुरानाहरूले पारेको अप्ठ्यारोको सेम्पेथिक चाहिँ जनताको भएको बेलाको लहर जनलहर आफैतिर छ। यही हो मौका, लोहा गरम छ, हथौडा मारेपछि फैलिन्छ लोहा भन्ने यो त सही हो नि त। त्यो किसिमको एजुम छ र रासोपाको चाहिँ नि चुनावलाई चाहिँ नि अलि जोड बल गरे अवस्था हुनसक्छ भन्ने मलाई लाग्छ। स्थिति यो हो, अहिले स्थिति यो हो। अब चाहिँ नि गएर चाहिँ नि तर अब समष्टिमा मैले देख्दाखेरिमा अब ल आयो एकछिनलाई रासोपा आयो, रासोपा आयो अथवा जोडजाम गरेर मेजोरिटीको सरकारै बनायो। अब एब्सोल्युट मेजोरिटी त खासै कसैको आउने पनि छैन। आइएछ अब रासोपाको आइएछ भने पनि के अरे मेजोरिटी सरकार बनायो। अब के गर्ने, राष्ट्रिय सभा त उसको जिरो छ। 5 वर्ष कति वर्षसम्मको लागि यिनी मेकानिजमहरू जुन तयार छन् नि, न्यायालयमा भनौँ न्यायाधीशहरू जुन भागभण्डाले गरा छन् होइन, हर क्षेत्रमा भनौँ न भागभण्डाले चाहिँ नि पुराना दलहरूले गराइसकेकालाई मोबिलाइज, अहिले जस्तो दुर्गा प्रसाईले भन्नुहुन्छ नि, उनीहरूले गराएको मेकानिजमबाट अरब दिनको अरब रुपियाँ अझै पनि यिनीहरूले चाहिँ नि प्रचण्ड केपी शेरबहादुरले आर्जन गरिरहेछन्, यो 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 योबाट उनलाई आइरहेछ भन्नुहुन्छ जुन त्यो मेकानिजमले त काम त चाहिँ उनीहरूकै सपोर्टमा गर्छ। अब आइगयो त नयाँ बहुमतमै भने पनि रासोपाको सपोर्टमा त्यो मेकानिजमले काम गर्छ र अब अहिले तत्काल ओभरअल सबै चिज गर्न सकिने स्थिति पनि हुन्न। राष्ट्रिय सभा चाहिँ जिरो। अनि के गरेर आउँछ त के निकास, यो समाधान राम्रो कसरी भयो भन्ने कुन अवस्था? अब उनैले काङ्ग्रेस एमाले नै आउने भनेपछि अथवा उनीहरू त मिलेर माओवादी काङ्ग्रेस एमाले भनौँ न, अझ यिनी त मिलेर गर्ने गरेकै हुन्, यिनी त मिलिहाल्छन्, यिनले गरिहाल्छन्, उही पुनरावृत्ति उही पुरानै त भयो। के निकास आयो त? अब यो चाहिँ यत्रो चाहिँ क्षति भएको छ, त्यसमा कसरी निकास आयो त? मेरो बहस यो राजाले चाहिँ अहिले भनेको कुरा म सहमत छु। पहिले यी कुराहरूको समाधान गर्ने, त्यस पछाडि के छ छलफल गरेर राउन्ड टेबल कन्फरेन्स गरेर। अहिले आन्दोलन अब जेनजीहरू चाहिँ बसिरहेछन्, यही कुरा गरेर अनसन बसिरहेछन्, यसको निदान के त अब? अनि यही यथावत एजेन्डालाई लगेर चुनाव गराएर आएको नतिजाले के दिन सक्छ? लडाइँ साम्य भयो त, झगडा साम्य भयो त, द्वन्द्व समाधान भयो त? त्यो हुनाले यो अप्ठ्यारो हो क्या। आफ्नो आफ्नो दुनो सजाएर आफ्नो आफ्नो चाहिँ तरिकाले चाहिँ व्याख्या विश्लेषण गर्ने एउटा कुरा हो, आफ्नो माहौल हेरेर बोल्ने एउटा कुरा हो। यहाँ त के त अहिले केपीजीले भन्नुभएको थियो क्या, रासोपाले हार्ने जस्तो भएर अहिले बिथोल्न लाग्छ भनेर भन्नुहुन्छ। वास्तवमा चाहिँ नि जनताको मूल्याङ्कन के छ भन्दाखेरिमा वास्तवमा चाहिँ नि एमालेको अहिले चाहिँ नि नतिजा खराब आउने देखेर चुनाव के गरेर बिथोल्न सकिन्छ भन्ने डिजाइन अनुसार यो सब चिज भइरहेको छ। अब त्यो त नतिजा त दाङमा चाहिँ नि रासोपाको मान्छेले झन्डा जलाएकै होइन भन्ने आएको छ। अझै अलिकति सिम्बोलिक रूपले कुराहरू आएछन्, तर अब फाइनलाइज के रहेछ त्यो पनि आउला जनमा अब होइन एकाध दिनमा त भन्दाखेरिमा अब के हो त यो स्थिति, कसले होडल्न लाग्छ त चुनाव चाहिँ नि? तर चाहिँ के त भन्दाखेरिमा चुनाव पहिले मुद्दामा केन्द्रित भएर छलफलबाट एउटा बाटो खनेर सोझो बाटोमा गएर चुनाव गरेर मात्रै आएकोले परिणाम दिन्थ्यो, सबै खाका बनाएर भन्ने नै हो। मेरो त अहिले पनि त्यही हो, हिजो पनि त्यही हो, सदा त्यही हो होइन। अब तर सबैले चुनावमा सहभागिता गराएको आइगयो नजिकै, अब डेट पनि अब सहज वातावरण बनाउँछ सरकारले र हुने विश्वास दिलाउँछ, विश्वस्त भएर जानेमा जाँदा ठिक छ।
तर यो बहस कायमै रहन्छ। आलोचनात्मक हिसाबले नै जान सक्छु म त। भोटिङको लागि उम्मेदवार हुने इच्छा थियो तर भइएन, भोटिङको लागि त जाने नै भयो, तर के त भएछ भने तर के त यही आलोचनात्मक हिसाबले जाने। मेरो त यही भोइस हो, जतिखेर पनि यही हो। गोप्य मतदान गएर अब जाने के छ भन्दाखेरि अब यथार्थ स्थितिको चित्रण अनुभवको आधारमा यसरी सेयर गर्ने आफ्नो होइन, र चाहिँ के छ भनेपछि यसरी हिँड्ने मैले बाटो बनाएको छु आफूलाई, र यही सेयर गर्न खोजेँ हौँ। यति भन्दै मेरा आजका चिन्तनका कुराहरू यहीँ रोक्छु। फेरि अर्को चरणमा फेरि चिन्तन गरौँला। नमस्ते, म देवीराम खनाल।